नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला? सो आरामको कामना गर्दछु। सो आज चाहिँ तपाईँलाई म एउटा महत्त्वपूर्ण विषयमा चाहिँ कुराकानी गर्दैछु। सो यहाँ रोमानियामा आइसके पछाडि कसरी इन्टरनेटहरू युज गर्ने, कसरी चाहिँ अब सिम कार्डहरू युज गर्ने, अनि कहाँ किन्न पाइन्छ, अनि कुन कम्पनीको सिम कार्डहरू किन्दाखेरि फाइदा हुन्छ र बेनिफिटहरू हुन्छ भन्ने बारेमा म तपाईँलाई जानकारी दिन गइराखेको छु। यदि तपाईँ मसँग नयाँ जोडिँदै हुनुहुन्छ भने जोडिनुहोस् सब्सक्राइब गरेर च्यानललाई चाहिँ, र म नयाँ नयाँ रोमानियाको अपडेट्सहरू बारेमा र युरोपको बारेमा पनि म तपाईँलाई जानकारीहरू दिँदै जानेछु। सो रोमानिया कसरी आउने, के गरी आउने र कस्तो कस्तो कम्पनीमा आउँदाखेरि राम्रो हुन्छ भन्ने बारेमा पनि म तपाईँलाई भिडियोहरू बनाइरहेको हुन्छु। सो तपाईँ चाहिँ यदि नयाँ हुनुहुन्छ भने जोडिनुहोस् है त। सो आज कुराकानी गर्नुपर्दाखेरि नेपालभन्दा चाहिँ रोमानिया 3 गुणा ठुलो छ है क्षेत्रफलको हिसाबमा हेर्ने हो भने, र जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने नेपालभन्दा अलिकति सानै नै हो, किनकि यहाँको जनसङ्ख्या चाहिँ एभरेज 2 करोड 20 लाख त्यस्तै रहेको रहेछ। सो हाम्रो चाहिँ एभरेज 3 लाख ए 3 करोड मान्छे चाहिँ पुगिसकेको छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि हाम्रो भन्दाखेरि चाहिँ रोमानिया चाहिँ यति डिफ्रेन्ट छ। सो अर्को भनेको चाहिँ के चाहिँ भिन्नता छ भने, सो नेपालको जस्तै नेचुरल हावा पानीहरू, हिमालयहरू यताउता भएको ठाउँहरू भनेर पनि भनिन्छ है भन्न चाहिँ। तर यहाँ चाहिँ के छ भनेर भन्दाखेरि सो विन्टर सिजनमा चाहिँ यहाँ रोमानियामा चाहिँ जहीँ तहीँ हिउँहरू पर्ने हुन्छ र त्यो भएको कारणले गर्दाखेरि रोमानियामा चाहिँ अलिकति चिसो ठाउँ हो र नेपालको हावापानीमा हुर्किएका मान्छेहरूलाई चाहिँ सो यहाँ एडजस्ट गर्नका लागि चाहिँ सक्छन्। सो not a bad भन्ने कुराहरू हुन्छ। विन्टरमा चाहिँ एकदम हिउँ नै पर्ने हुन्छ। सो हाम्रो नेपालको हावापानी हिसाबले जस्तो अब हिमाल भयो, पहाड भयो, तराई भयो, सो तराईमा हिउँहरू पर्ने कुराहरू भएन। तराईमा पर्ने भनेको तुसारा हो। सो तराईको तुसारा जस्तो हिमालमा जस्तो पहाडमा बस्ने मान्छेलाई हिउँ पर्दाखेरि अनि अब हिमाली भेगमा हिउँ पर्दाखेरि टिक्ने सक्ने कुराहरू पनि भइएन। सो अनि त्यहाँदेखि हाम्रो हिमालमा बस्ने मान्छेहरूलाई जस्तो अब तराईमा चाहिँ अनि आएर अनि तराईको गर्मी पनि बस्न सक्ने कुरोहरू भएन, एकदम गाह्रो नै हुन्छ। सो त्यो भएर अब अलिकति एडजस्ट गर्नका लागि अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। सो र पनि रोमानिया चाहिँ हावापानीको हिसाबले चाहिँ, वेदरको हिसाबले चाहिँ ठिकै छ, अनि त्यस्तो नराम्रो केही पनि छैन। सो विन्टर सिजनमा चाहिँ अलिकति चिसो, निकै चिसो हुन्छ। सो किनकि -20-22 डिग्रीसम्म पुग्छ भनिसके पछाडि त एकदम निकै गाह्रो भइहाल्यो चिसोले त। यहाँको अब यहाँ आइसके पछाडि जो नयाँ हुनुहुन्छ, सो विशेष गरी स्पेसली म नयाँहरूको लागि यो भिडियो बनाउँदैछु। अनि यहाँ आइसकेपछि चाहिँ कुन चाहिँ सिम कार्डहरू लिँदाखेरि राम्रो हुन्छ, कुन चाहिँ वाइफाईहरू, कुन चाहिँ नेटवर्कहरू युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यो इन्टरनेट सिमहरू जस्तो अब इन्टरनेट डाटाहरू युज गर्नका लागि चाहिँ के कस्तो चाहिँ अब सिम कार्डहरू लिँदा चाहिँ उपयुक्त हुन्छ त भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। यहाँ चाहिँ नेपालमा चाहिँ स्पेसली अब नमस्ते टेलिकम भयो अनि अर्को एनसेल भयो। अब अन्यहरू त अब त्यो झारपातमा गए, अन्यको कुराकानी नगरौँ। सो नेपालमा चाहिँ एनसेल र अर्को एनटिसी भइहाल्यो। तर हामीले चलाउने भनेको चाहिँ अब त्यही हो। र अर्को इन्टरनेट कम्पनीहरू पनि अब टन्नै रहेका छन् नेपालमा त। अनि अब वर्ल्ड लिङ्क भयो एक नम्बरमा, दुई नम्बरमा चाहिँ अहिले अनि त्यहाँदेखि डिसोम फाइबर नेटवर्क भयो, अनि त्यस पछाडि अन्य सुबिसु, अनि त्यस पछाडि अब नमस्ते टेलिकम भयो। अब त्यस्ताहरू इन्टरनेटहरू नेपालमा चलिराखेका छन्। तर यहाँ चाहिँ भनेको चाहिँ जम्मा चारवटा टेलिकम्युनिकेसनहरू चाहिँ यहाँ रहेका छन्। सो एक नम्बरमा पर्छ ओरेन्ज। ओरेन्ज चाहिँ किन पर्छ भने ओरेन्जको चाहिँ जुनसुकै अब गाउँ सहर भित्ता भित्ता कुना कुना डाँडा काँडा सबै ठाउँमा चाहिँ उसको नेटवर्क सञ्जालहरू चाहिँ एकदम राम्रो छ। तर अलिकति महँगो, अलिकति कस्टली छ। तर ओरेन्ज भनेको चाहिँ यहाँ सबभन्दा धेरै युज गर्ने नेटवर्क पर्छ। सो अर्को भनेको चाहिँ भोडाफोन। भोडाफोन पनि यहाँ निकै युजहरू हुन्छ। किन भने अब यो भोडाफोन पनि अब ठिकै हो, अलिकति कस्टको हिसाबले हेर्ने हो भने ओरेन्ज जति चाहिँ अलिकति नपर्ला, किनकि ओरेन्ज चाहिँ अब निकै अलिकति कस्ट नै पर्यो। अनि त्यो हिसाबले गर्दाखेरि भोडाफोनहरू युज गर्न सकिन्छ। तर एउटा इस्यु चाहिँ के चाहिँ देखेँ भने त्यहाँ यहाँ हाम्रै अब नजिकै हाम्रो पिटेसमै हाम्रै यहाँ आरजेस जुटेसमै अब त्यहाँ रहेको साथीहरू चाहिँ 5-6 जनाले चाहिँ युज गरेको रहेछ। सो उनीहरूले चाहिँ बोसहरूले गएर चाहिँ एक एकवटा सिमकार्ड चाहिँ पासपोर्ट दिएर अनि अब त्यहाँ अब जस्तो औचन मार्केट थियो, अब औचन मार्केटबाट अनि एक एकवटा सिम कार्डहरू दिएको रहेछ। त उनीहरूले चाहिँ अब मन्थली चाहिँ 52.52 लेउ चाहिँ दिने गरेको रहेछ। सो किनकि मन्थली अब त्यो पेमेन्टहरू गर्नुपर्ने अनि त्यति चाहिँ पेमेन्टहरू गर्नुपर्ने गरिराखेको रहेछ। सो त्यो बाहेक इन्टरनेट त लिमिट हुँदैन, अनलिमिटेड हुन्छ। कति बेलामा त अब कुन चाहिँ फिल्महरू हेर्न मन लाग्छ, कुन चाहिँ टेलिसिरियलहरू हेर्न मन लागेको हुन्छ, कुन चाहिँ अब नयाँ गीतहरू आएको हुन्छ डाउनलोड गर्न मन लाग्छ, गेमहरू खेल्न मन लाग्छ। त्यो भएको कारणले गर्दा हामी इन्टरनेटमा बस्न पर्ने नै हुन्छ, किनकि इन्टरनेट बिना जिन्दगी चल्दैन। सो त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा महत्त्वपूर्ण भयो। तर उनीहरूले चाहिँ युज गरिसके पछाडि अब जुन अब कति जिबी, लगभग अब 80 जिबी को समथिङ अब त्यस्तै होला सायद, उहाँहरूले चाहिँ अब चलाउनु भएको चाहिँ त्यति होला। तर त्योभन्दा बेसी पनि उहाँहरूले चाहिँ अब कन्ज्युम गरेछ एक महिनामा चाहिँ। अनि त्यो पैसा नतिरिसके पछाडि चाहिँ अनि पछाडि चाहिँ म्यासेज आएछ, ल तैँले चाहिँ अब कति 600 लिउ तिर्नुपर्ने भयो, 700 लिउ तिर्नुपर्ने भयो, 800 लिउ तिर्नुपर्ने भयो भनेर चाहिँ नि आएको रहेछ, म्यासेजहरू आएछ भोडाफोनबाट। अनि जहाँ ल अब जब चाहिँ अब 52.5 रुपियाँ तिरिराखेको मान्छेले चाहिँ कसरी चाहिँ 700 800 अनि लिउ तिर्ने त भन्ने कुराहरू पनि भयो। अनि त्यस पछाडि गएर कुराकानीहरू यसो गरेछन्। अनि त्यहाँदेखि ल मैले चाहिँ ल यसो लिएको छ अनि के हो भने होइन तिमीहरूले जसरी पनि तिर्नुपर्छ, किनकि तिमीहरूले चाहिँ एक्स्ट्रा तिमीहरूले युज गरेछौ, अनि त्यो भए पछाडि त्यो एक्स्ट्रा बिलहरूको पेमेन्टहरू चाहिँ तिमीहरूले जसरी पनि तिर्नुपर्ने हुन्छ। सो अदरवाइज तिमीहरूले चाहिँ अब फाइनहरू एकदम भरिराख्नुपर्ने हुन्छ। फाइनहरू फाइनमाथि फाइन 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 हुँदाखेरि तिमीहरू चाहिँ पछाडि चाहिँ यो कन्ट्रीमा नै जुनसुकै ठाउँमा गए पनि तिमीहरूले फाइनहरू तिर्नुपर्ने हुन्छ र नेपाल जानको लागि पनि तिमीहरूलाई ट्रबलहरू पर्न सक्छ भनिसके पछाडि अनि त्यो साथीहरूले अब एकजनाको 800 आएको रहेछ, अर्कोजनाको 700 आएको रहेछ, अर्कोजनाको चाहिँ 650 आएको रहेछ, अर्कोजना सबैभन्दा कम चाहिँ अनि 550 आएको रहेछ। त्यसरी चाहिँ अब 6जनाले चाहिँ उनीहरूले तिर्नुभयो। सो त्यो भएको कारणले गर्दा म चाहिँ तपाईँलाई अफोर्ड गर्दिनँ। तपाईँले सिमकार्ड लिँदाखेरि अब पासपोर्टहरू दिएर सिमकार्ड सायद नलिनुहोस् भनेर भन्छु। पासपोर्ट दिएर सिमकार्ड लिइसके पछाडि तर तपाईँले चाहिँ डाटाहरू चाहिँ एकदम जुन क्वान्टिटीमा चाहिँ उसले दिएको छ र त्यति मात्र युज गर्नुहोस्, नत्र भनेको चाहिँ त्यसरी फाइनहरू पर्न सक्नुहुन्छ। 600 700 दिएर भनेको चाहिँ यहाँ होइन नि त, कम त धेरै हो त। अनि ल 6 अनि ल 700 800 एकजनाले दिनुभयो भनेपछि 800 भनेपछि 8 तिया 24,000, ल नेपालको चाहिँ 24,000को इन्टरनेट अनि चलाएर अनि सम्भव हुन्छ? That is impossible. So अर्को भनेको चाहिँ हामीले चाहिँ अब टेलिकम, अनि टेलिकम पनि चल्छ, टेलिकमको पनि राम्रै छ। अब टेलिकमको निकै सेयरहरू चाहिँ अब डिजीले चाहिँ किनेको छ। सो त्यो भएको कारणले गर्दाखेरि डिजीले पनि अब राम्रै नै फेसिलिटीहरू दिइराखेको छ। र अब पहिलो नम्बरमा ओरेन्ज भयो, दोस्रो नम्बरमा अब भोडाफोन भयो, तेस्रो नम्बरमा टेलिकम भयो, चौथो नम्बरमा डिजी भयो। यो चारवटा चाहिँ कम्पनीहरू यहाँ रोमानियामा चाहिँ चलाउन सकिन्छ र चारवटा कम्पनीहरू चाहिँ नेटवर्क चाहिँ यहाँ एभाइलेबलहरू छ। सो यो चारवटा कम्पनीमा चाहिँ कुन चाहिँ बेस्ट छ भनेर भन्दाखेरि अलिकति पैसाको हिसाबले गर्दाखेरि हेर्ने हो भने डिजी चाहिँ अलिकति सस्तो तर अलिकति राम्रै नेटवर्क पनि पाउने। तर डिजीको अर्को प्रब्लम चाहिँ के छ भने जुन चाहिँ गाउँ ठाउँमा सम्पूर्ण ठाउँमा चाहिँ नेटवर्कहरू चाहिँ कभरेजहरू हुँदैन। सो त्यो चाहिँ अलि एउटा प्रब्लम छ। सो त्यो भएर अलिकति बेस्ट हिसाबले हेर्ने हो भने, प्राइसको हिसाबले हेर्ने हो भने डिजी ओके, तर नेटवर्क कभरेजको हिसाबले हेर्ने हो भने र मोस्टली चाहिँ यहाँ रोमानियामा चाहिँ अब यहाँको लोकलहरूले युज गर्ने भने चाहिँ अब राम्रो चाहिँ अब ओरेन्ज भयो। सो त्यो भएको कारणले गर्दाखेरि त्यो भयो। र कतिपय कम्पनीहरूले होइन आफ्नो होटलमा, आफ्नो होस्टेलहरूमा, आफ्नो बस्ने ठाउँहरूमा वाइफाईहरू पनि दिएको हुन्छ होइन। वाइफाई भएको ठाउँमा त not bad, अब त्यो केही प्रब्लम पनि भएन। र यहाँ सिमकार्ड चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि यहाँ तपाईँ अब टिआरसी होस् पासपोर्ट होस् कुनै मतलब भएन, तपाईँले चाहिँ विदाउट तपाईँले चाहिँ पसलमा जानुहुन्छ, सुपर मार्केटमा जानुहुन्छ, तपाईँ किन्न सक्नुहुन्छ सिम कार्डहरू। तर तपाईँले चाहिँ अब सिम कार्डहरू जस्तो टेलिकमको सिम कार्डहरू किन्नुहोस्, कति 35 लिउमा किन्नुहोस्, एक महिना मजाले चलाउनु, फालिदिनुहोस्, फेरि अर्को महिना फेरि अनि एउटा 35 रुपियाँ किन्नुहोस्, अनि फेरि फालिदिनुहोस्, त्यसो त्यसो गर्न पनि सक्नुहुन्छ। तर प्रब्लम भनेको चाहिँ कहाँ चाहिँ पर्छ भने तपाईँको यदि बोसले तपाईँलाई कन्ट्याक्ट गर्न चाह्यो भने यहाँबाट नेपाल कन्ट्याक्ट गर्न त सम्भव छैन, र पनि तपाईँहरूले अब बोसले चाहिँ अब कुनै काम कम्पनीको बारेमा केही जानकारी त दिनु पर्यो भने सो त्यो बेलामा भयो। अनि अर्को भनेको यदि तपाईँको ब्याङ्क खाताहरू यता त खोल्नु पर्यो भने त्यो बेलामा चाहिँ तपाईँले नम्बर चेन्ज गरेको गरेकै गर्दाखेरि अलिकति समस्या पर्छ। त्यो भएको कारणले गर्दा अलिकति तपाईँले चाहिँ होइन म चाहिँ एउटै सिम कार्डहरू राख्छु, एउटै नम्बरहरू चलाउँछु भनेर भन्दाखेरि चाहिँ तपाईँले त्यो गर्न सकिन्छ। तर डिजी चाहिँ अप्सनल रूपमा यदि तपाईँको कभरेज जुन ठाउँमा बस्नुभएको छ रोमानियामा, सो जुन ठाउँमा तपाईँ चाहिँ लोकेटेड हुनुहुन्छ, सो त्यहाँ युज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ डिजीको नेटवर्क चुज गर्नुहोस्। त्यस पछाडि तपाईँको त्यो एरियामा चाहिँ अब तपाईँले जब अब तपाईँको ब्याङ्कका खाताहरू यताउता बन्यो भने चाहिँ तपाईँले ब्याङ्क खाताबाट पनि त्यो तिर्न पनि सक्नुहुनेछ। र अर्को भनेको चाहिँ तपाईँको अब सिटीमा अलिकति हुन्छ भने सोमबारदेखि अब शुक्रबारसम्म चाहिँ अब डिजीको सेन्टरहरूमा गएर तपाईँले आफ्नो पासपोर्ट अथवा टिआरसीहरू राखेर तपाईँले सिम कार्डहरू लिन सक्नुहुनेछ र त्योबाट तपाईँले चलाउन सक्नुहुनेछ र एकदम चिप प्राइसमा चाहिँ डिजीको नेटवर्कहरू चलाउन सक्नुहुनेछ। सो फर्दर तपाईँलाई इन्फर्मेसन, तपाईँले चाहिँ कुन चाहिँ नेटवर्क चलाउनु भएको छ होइन रोमानियामा आएर, सो कुन चाहिँ बेस्ट हुन्छ होला भन्ने कुराहरू तपाईँले चाहिँ अब जिज्ञासाहरू हुन्छ। सो त्यो भएर तपाईँलाई मैले राखेँ। एउटा भनेको अप्सन भनेको महिनापछि सिमकार्ड चेन्ज गर्नु पनि सक्नुहुन्छ 35 लिउ तिरेर। अनि अर्को भनेको चाहिँ म एउटै सिम कार्डमा चलाउँछु भनेर तपाईँ गर्नुभयो भने तपाईँले जस्तो अब अलिकति प्राइजहरू त एकदम बढिराखेको हुन्छ। तपाईँ जस्तो अब मैले अब 35 रुपियाँ भनेको अहिले 40 रुपियाँ पुगिसक्यो होला। अब टेलिकमको अब सिमकार्ड चाहिँ अब 40 रुपियाँ पुगिसक्यो होला। अब अनि 40 रुपियाँ पुगिसके पछाडि चाहिँ अब अनि अब मन्थली रूपमा भर्नुपर्ने हुन्छ। 40 रुपियाँ भइसकेपछि मन्थली रूपमा चाहिँ अब 45 रुपियाँ चाहिँ भर्नुपर्ने हुन्छ। अनि जस्तो अब मैले चाहिँ अब कति अब 6 युरो युज गर्छु। 6 युरो भनेको चाहिँ अहिले चाहिँ भनेको 54 रुपियाँ पुगिसक्यो, इन्क्लुडिङ भ्याट क्या, किनकि ट्याक्सहरू चाहिँ लाग्छ कि यहाँ। सो त्यो भएको कारणले गर्दाखेरि ट्याक्सले गर्दाखेरि चाहिँ अहिले सम्पूर्ण सामानहरू एकदम एक्सपेन्सिभ भइसकेको छ। सो किनकि तर हाम्रो यहाँको स्यालेरीहरू चाहिँ अब त्यही मात्रामा त्यो उसमा चाहिँ अब बढेको छैन, तर पनि अन्य महँगाइहरू चाहिँ बढिराखेको छ, बढेको बढेकै बढेको बढेकै त्यस्तै छ। तर हाम्रो नेपालको जस्तो चाहिँ अब एउटा सामानहरूको प्राइजहरू चाहिँ निकै माथिहरू बढ्ने अर्को चाहिँ नबढ्ने भन्ने चाहिँ हुँदैन। तर यहाँको चाहिँ एउटामा प्राइजहरू बढ्यो भने पनि सबै उसमा बढ्छ। यदि तपाईँले चाहिँ एउटा फर्निचरको एउटा कपबोर्ड बनाउनु भयो भने त्यसको पनि प्राइजहरू बढ्छ। अनि त्यहाँदेखि खाद्यान्नको स्टोर पसलहरूमा त्यहाँ पनि बढ्छ। अनि पेट्रोलहरू डिजलहरू सबै कुराहरू बढिराखेको छ। सो त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब एज अब हामी त अब फरेन इम्प्लोइमेन्ट भयो। सो त्यो भएको कारणले गर्दाखेरि त्यो हामीले केही कुरा गर्न सकिँदैन। सो तपाईँलाई मैले यो इन्फर्मेसनको लागि मैले यो भिडियो राखेँ। सो तपाईँले कुन चाहिँ युज गर्नु छ, यदि तपाईँको डिजीको नेटवर्क कभरेज छ भने, यदि तपाईँलाई बोसले चाहिँ अब मार्केट जान दिन्छ भने तपाईँ चाहिँ अब त्यो सन्डे होइन Monday, Tuesday, Wednesday, Thursday, Friday during that time अब 8 बजेदेखि 5 बजीसम्म त्यहाँ अब डिजीको सेन्टरहरू खुल्छ। त्यहाँ गएर चाहिँ तपाईँको आफ्नो एमएस, तपाईँको यहाँ चाहिँ TRC ID, temporary residency card होइन, टिआरसी। सो सबैले पिआर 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 भनेर भन्छ, त्यो पिआर भनेको चाहिँ होइन, सो टिआरसी भनेको टेम्पोररी कार्ड हो। त्यो टेम्पोररी कार्डहरू अथवा पासपोर्टहरू तपाईँले त्यहाँ गएर चाहिँ गरेर तपाईँले सिम कार्डहरू लिन सक्नुहुन्छ। त्यस पछाडि तपाईँ डिजीहरू युज गर्न सक्नुहुन्छ। दोस्रो अप्सनमा तपाईँ अब टेलिकम पनि युज गर्न सक्नुहुन्छ। So that one is your choice. So video हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। Thank you.